नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी वाचमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, नुवाकोटको ककनी गाउँपालिका 2 को सिस्डोल ल्यान्डफिल साइटमा 2 वर्षका लागि फोहोर फाल्ने र फोहोर फाल्ने वैकल्पिक व्यवस्था नभएसम्मका लागि मात्रै सो स्थान प्रयोग गर्ने महानगरसँग सहमति भएको थियो। तर त्यो सहमति भएको पनि आज 14 वर्ष बितिसकेको छ। बञ्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण कार्य भइरहेको छ। निर्माण कार्य पुरा भएपछि अब उपत्यकाको फोहोर बञ्चरे डाँडामा नै फालिने महानगरपालिकाले बताउँदै आएको छ। लामो समयसम्म फोहोर थुप्रिँदा स्थानीयलाई विभिन्न सकस भइरहेको र मानवीय र पशुपक्षी समेतको स्वास्थ्यमा चाहिँ असर परिरहेको गुनासो सिस्डोलवासीले गरिरहेका छन्। महानगरपालिकाले के कस्तो सहमति गरेको थियो, किन कार्यान्वयन भएन सिस्डोलवासीको माग र महानगरको अबको योजना के छ, यस विषयमा रहेर आज हामी एबीसी वाचमा छलफल गर्नेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ सिस्डोल बञ्चरे डाँडा सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना। स्वागत छ यहाँलाई पनि।
नमस्कार।
दुवैजनालाई म समग्रमा स्वागत गरेँ। सर्वप्रथम म सिस्डोल बञ्चरे डाँडा सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाज्यूकोमा आउन चाहेँ। महानगरपालिकाले पनि अब निरन्तर सिस्डोलमा गएर अनुगमन गरिरहेकै छ होइन? अब बञ्चरे डाँडामा पनि निर्माणाधीन छ ल्यान्डफिल साइट, तर तपाईँहरू पटक पटक विभिन्न गुनासाका पोकाहरू लिएर महानगरपालिका धाइरहनुहुन्छ, महानगरपालिकाको विरुद्धमा आन्दोलन पनि गरिरहनुहुन्छ, बेला बेलामा आफ्ना गुनासो चाहिँ सुनवाई भएन भनेर। खास सिस्डोलवासी तपाईँहरूको समस्या के हो?
त्यहाँको समस्या सर्वविदितै छ जस्तो लाग्छ मलाई, किनभने 14 वर्षदेखि फोहोर लाँदै गर्दा एउटा खालको जुन सहमति थियो त्यो सहमति चाहिँ आजसम्म कार्यान्वयन भएको देखिँदैन। कस्ता खालका सहमति थियो भन्दा जस्तै चाहिँ फोहोर लाँदाखेरि फोहोरले पार्ने असरहरू, मानव स्वास्थ्यमा पार्ने असरहरू, जीवजन्तुमा पार्ने असरहरू, भौतिक वातावरण कस्तो खालको वातावरण हुने, यो खालको वातावरण टोटल्ली त्यसको चाहिँ ट्रिटमेन्ट प्लान्टसहित चाहिँ त्यहाँको फोहोर व्यवस्थापन गर्ने भन्ने खालको थियो र चाहिँ त्यो व्यवस्थापन गर्दै गर्दा त्यो आसपासका भूगोलहरू चाहिँ यातायातको सुविधा, स्वास्थ्य शिक्षाको चाहिँ सुविधा त्यहाँको मान्छेहरूले चाहिँ पाउँछन् भन्ने खालको जो खालको चाहिँ थियो उहाँहरूसँग सहमति, त्यो अहिलेसम्म कुनै पनि एउटा पनि तपाईँ लागू भएकै तपाईँ देख्नुहुन्न। किनभने कराउनु पर्ने कारण पनि त्यही हो, एउटा पनि कार्यान्वयन नभइसकेपछि मान्छे त कराउने कुरा भइहाल्यो। त्यहाँबाट चाहिँ जनताहरूले जुन खालको अपेक्षाका साथ चाहिँ यो राज्यको समस्या हो, हामीले चाहिँ फोहोर व्यवस्थापन गर्न दिउँ न त, दे बापत हामीले पनि त्यहाँ चाहिँ विकास निर्माणदेखि लिएर सबै कुराको चाहिँ सुविधा हुन्छ भन्ने टाइपको थियो र त्यहाँ चाहिँ फोहोर खसाल्न दिएको थियो। तर ती चिजहरू अहिलेसम्म केही पनि चाहिँ भएनन्,
पुरा भएको छैन कि कुनै पनि?
केही पनि कुरा पुरा भएनन्।
म प्रवक्ताज्यूकोमा आएँ, के साँच्चै महानगरले सिस्डोलवासीको पीडा नबुझेको हो त?
काठमाडौँ महानगरपालिकामा मेयर विद्या सुन्दरको नेतृत्वमा निर्वाचित भएर हामी आइसकेपछि हामीलाई सिस्डोलको बढी चिन्ता थियो कि त्यहाँ कसरी व्यवस्थापन गर्ने हो। चाहिँ के भन्दाखेरि 2062 साल जेठ 22 गते यो 2 वर्षको लागि भनेर लिएको हो। अझ चाहिँ आवश्यक पर्दाखेरि 1 वर्ष थप्ने भनेकै हो। अब किन भन्दाखेरि यो चाहिँ व्यवस्था नेपाल सरकारले ल्यान्डफिल साइट व्यवस्था गरिदिनु पर्ने र त्यसपछि हामी आइसकेपछि यो धेरै वर्ष पार भइसकेको अवस्था थियो र हाम्रो बाध्यता के थियो भने त्यसलाई नै व्यवस्थित गरेर त्यसलाई चाहिँ थप चाहिँ हामीले फोहोर राख्नुपर्ने बाध्यता हाम्रो रह्यो। र त्यसको साथसाथै वैकल्पिक रूपमा व्यवस्था गर्ने भन्ने कुरो त थियो नै पहिला पनि। त्यही अनुसार चाहिँ के भन्दाखेरि हामी नेपाल सरकारलाई अनुरोध गऱ्यौँ र त्यसको वैकल्पिक व्यवस्था भनेको बञ्चरे डाँडा हुनसक्छ भन्ने कुरा त्यहाँको चाहिँ विभिन्न त्यो चाहिँ सर्वेले देखाइसकेपछि त्यसको लागि अब सिस्डोल त समस्यै रह्यो, किनभने त्यहाँ भरिभराउ छ होइन। अब त्यो भइसकेपछि हामीले बञ्चरे डाँडामा जानुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। सोही अनुसार चाहिँ 2 किलोमिटर पनि बाटोहरू अहिले निर्माणको क्रममा छ। अहिले ग्राभेल यो बेस चाहिँ ब्ल्याकटप बाहेक अरू कामहरू पुरा गरिसकेको छ।
अब 14 वर्ष बितिसकेको छ, 2 वर्षको लागि भनेर सिस्टोलको त्यो जग्गा फोहोर फाल्नको लागि लिएको थियो, फोहोर थुपारिएको थियो। अब त्यो एरिया पनि भरिएर अरू अरू एरियामा समेत असर पर्न थालिसकेको अवस्था छ। 14 वर्षसम्म महानगरले के हेरेर बसेको हो खास, किन निर्माण यो कार्य चाँडो पुरा भएन?
अब 14 वर्ष महानगरले चाहिँ त्यसलाई केही व्यवस्थापन, थप व्यवस्थापन गर्ने भनेर त कोसिस गरेकै हो।
हजुर।
त्यसको विकल्पमा त बञ्चरे डाँडा अहिले आयो नै। यदि वैकल्पिक चाहिँ नहेरेको भए सायद चाहिँ बञ्चरे डाँडा नआउने थियो होला। अब मुख्य कुरो चाहिँ के भन्दाखेरि अब फोहोर भनेको मोहर हो होइन। अब फोहोरलाई हामीले चाहिँ अब व्यवस्थापन गरेर जहाँसम्म लाग्छ अब त्यो पहिलेदेखि नै नेपाल सरकारले जुन चाहिँ 300 मिटरको चाहिँ भित्र चाहिँ त्यसले असर पार्न सक्छ, त्यसको धान मकै क्षति हुन सक्छ भन्ने हिसाबले त्यसलाई क्षतिपूर्ति रूपमा दिएको पनि छ होइन। अब त्यस्तै चाहिँ यो 400 मिटरसम्म चाहिँ त्यसको चाहिँ यो प्रति वर्गमिटर 50 रुपियाँ भनेर त्यसरी दिएको छ भने 400देखि 900सम्म यसरी 15 रुपियाँ स्क्वायर मिटरको भनेर त्यो व्यवस्थापन गरेको छ होइन। यसको चाहिँ केही असर त्यसमा त पर्छ र त्यो कहीँ कतै उसको चाहिँ घर तरा चाहिँ त्यहाँ चाहिँ अन्यत्र बस्नु पर्दाखेरि पनि त्यसको व्यवस्था होस् भन्ने हिसाबले महानगरले त्यसको केही क्षतिपूर्ति दिएको छ। अब पर्याप्त नहोला, त्यो आफ्नो ठाउँ छ। त्यसकारण अब महानगरले व्यवस्थै गर्यो भन्ने कुरा चाहिँ होइन होइन। अब होइन, मैले भने अघि पनि छलफलमा व्यक्तिगत रूपमा भनेको छु कि काँडाको बिचमा पनि राम्रो फुल फुट्न सक्छ, फोहोरको बिचमा पनि राम्रो हुनसक्छ। त्यो चाहिँ के भन्दा त्यो ठाउँलाई व्यवस्थित रूपमा फोहोरको नाममा हामीले चाहिँ एउटा सुन्दर त्यहाँ सहर निर्माण गर्न सक्छौँ यदि गर्यो भने। यो विदेशमा पनि यो चलन छ। त्यसकारण हो। अब त्यसले चाहिँ के भन्दाखेरि के के समस्याहरू ल्याउँछ, अब त्यसको अघि भने लिचरको चाहिँ ट्रिटमेन्टको कुरा होइन, अब त्यसलाई चाहिँ ल्यान्डफिललाई समयमै व्यवस्थित गर्ने कुरा, माटोले पुर्ने कुरा होइन, गन्धरहित चाहिँ केमिकलको कुराहरू होला। कामको दौरानमा केही महानगरको पनि कमी कमजोरी हुन्छ, त्यसमा 100% ठिक गऱ्यो भन्ने कुरा चाहिँ होइन। किनभने ठाउँको कारणले जुन ठाउँ छ त्यसलाई नै व्यवस्थापन गर्नुपर्ने भयो। पर्याप्त ठाउँ भएको भए सायद त्यसलाई चाहिँ हामीले चाहिँ होइन त्यसलाई सिधाएर ग्यास प्लान गरेर अरू गरेर फेरि अर्को ठाउँमा जान सक्थ्यो, त्यो ठाउँमा अवस्था थिएन। अब बञ्चरे डाँडामा हामी त्यो अवस्थामा जान सक्छ। अब बञ्चरे डाँडामा फागुन 1 गते हामी जाने भन्ने कुराहरू मोटामोटी होइन। अब सहरी विकास राज्य मन्त्री रामवीर मानन्धर मेयर उपमेयरको बिचमा पनि त्यो कुराकानी भएको छ र उहाँहरूको पनि आफ्नो माग प्रस्ताव गरे होला। र चाहिँ अब त्यो त्यहाँ जाँदा गइसकेपछि हामी अहिले सिसडोल चाहिँ ल्यान्डफिललाई एउटा सुन्दर बगैँचाको रूपमा, हरियालीको रूपमा विकास गर्ने, त्यसको लागि करिब करिब 3 करोड रुपियाँ चाहिँ आवश्यक छ। अहिले नै हामीले चाहिँ मोटामोटी एउटा कन्सेप्ट बनाइसकेका छौँ र त्यसको लागि चाहिँ तत्कालको लागि चाहिँ 60 लाख रुपियाँ बजेटको व्यवस्था हामीले गरेका छौँ।
भनेपछि काम अगाडि बढी नै रहेको छ, केही विकासका कामहरू पनि भइरहेको छ, महानगरपालिकाले गरिरहेको छ। म यतिखेर नवराजीकोमा आएँ। प्रवक्ताज्यूले भन्नुभयो केही विकास निर्माणको कामहरू पनि महानगरपालिकाले गरि नै रहेको छ भन्नुभयो होइन। के के कामहरू भएको तपाईँले पाउनुभयो? यसअघि के के सहमति भएको थियो, के के पुरा भयो त?
यस्तो छ, अब उहाँले उहाँको आफ्नो पार्टबाट 2.5 वर्षको बिचमा 2.5 वर्षमा मैले यो यो गरेँ भन्ने डेटा त उहाँसँग होला। त्यो 2.5 वर्षभन्दा अगाडिपट्टि जो नेपाल सरकारले अथवा महानगरपालिकाले उपत्यकाको फोहोर त्यहीँ गइरहेकै हो, व्यवस्थापनको हिसाबले व्यवस्थापनको नाममा त्यहाँ करोडौँ पैसा उहाँहरूले महानगरबाट चाहिँ खर्च गरिराख्नु भएकै छ व्यवस्थापन भनेर। र पनि त्यहाँ के छ भने फोहोरको डाँडो छ, पहाड छ। त्यो अहिले प्रत्येक चाहिँ मान्छेले नाङ्गो आँखाले त्यो हेर्न सक्छ। फोहोरको पहाड छ। दुनियाँमा चाहिँ कुनै पनि राष्ट्रमा फोहोरको पहाडमाथि पहाड थुप्र्याउने चलन काहीँ पनि छ जस्तो हामीलाई लाग्दैन। त्यहाँ चाहिँ त्यो फोहोरको पहाड हुँदै गर्दा खालि त्यसको ट्रिटमेन्ट छैन, त्यसको प्रभावले मान्छेहरू चाहिँ दिन प्रतिदिन रोगी भइसकेका छन्। त्यसको प्रभावले त्यहाँ चराचुरुङ्गीहरू चाहिँ बस्न सक्ने स्थिति छैन। त्यसको प्रभावले फोहोरको प्रभावले गिद्धहरू जो चाहिँ चिलहरू चाहिँ दिउँसभरि त्यहाँ चाहिँ त्यो त्यहाँ फोहोरका चाहिँ चिजहरू खाएर बेलुका चाहिँ घर घरमा चाहिँ गएर बस्ने स्थिति छ। त्यसले रोगहरू चाहिँ फैलाइराखेको छ। यसको व्यवस्थापन छैन भनेपछि उहाँले चाहिँ 20 लाख दिएर 30 लाख दिएर अनि एउटा चाहिँ सामान्यभन्दा सामान्य बाटोको मर्मत पनि हुँदैन, एउटा ड्रेन पनि बन्दैन अथवा मेसिनरी वाल अथवा कलभर्ट पनि बन्दैन भनेपछि त्यो विकासलाई विकास निर्माण भनिँदैन। जस्तै उहाँहरू प्रवक्ताज्यूले चाहिँ के गर्न सक्नु पर्थ्यो, उहाँ कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, महानगरले चाहिँ उपत्यकाभरिका 18वटा नगरपालिकाले उहाँले अहिले 15 अर्बको बजेट बनाउँदै गर्दा सिस्डोल चाहिँ हाम्रो फोहोर लाने ठाउँ हो, उपत्यकाभरिको फोहोर फाल्ने ठाउँ हो। त्यो फोहोरको व्यवस्थापन प्लस चाहिँ त्यहाँको वरिपरिको विकास निर्माणको लागि भनेर 1 अर्ब छुट्याउन सक्नुहुन्थ्यो नि त। त्यो त उहाँको हातमा थियो नि त, अथवा यहाँको महानगरको मेयरहरूको चाहिँ बढीले त्यो गर्न सक्थ्यो कार्यपालिकाले। भनेपछि उहाँले 20 लाख 30 लाख दिन्छु, 50 लाख दिन्छु, दिएँ मैले 15 स्क्वायर फिटको 15 रुपियाँको दरले, तपाईँ के हुन्छ त्यहाँ? केही पनि हुने जस्तो देखिन्न। तर उहाँहरूले खालि चाहिँ के गर्नुभएको छ भने राज्यले के गरिराखेको छ भने दिनेको नाममा दिएको जस्तो र चाहिँ हामीले दिइराखेका छौँ तैपनि त्यहाँका मान्छेहरू मान्दैनन् भन्ने टाइपबाट उपत्यकाभरि चाहिँ फोहोर पार्नुपर्छ भन्ने त त्यहाँको मान्छेको पनि छैन। यदि उपत्यकालाई सोलुसन नदिने हो भने त्यहाँ फोहोर फाल्न दिँदैन थियो होला। तर यहाँ उपत्यकाको सोलुसनको विधि चाहिँ त्यहाँ फोहोर फाल्ने हो र त्यसलाई म्यानेज गर्ने हो नि त। त्यहाँ फेरि एक ठाउँको फोहोर लर अर्को ठाउँमा फोहोर प्रभावित बनाउने त होइन, त्यहाँ गन्ध बनाउने त होइन, त्यहाँ फोहोरको पहाड बनाउने त होइन, त्यहाँको मानव बस्ती मानव स्वास्थ्यलाई चाहिँ असर पार्ने खालको गर्ने कुरा त होइन। यो नेपाल सरकारले अथवा चाहिँ उपत्यकाले किन गर्यो? उहाँहरूका 18वटा नगरपालिकाको मेयरहरू मिल्ने हो भने 1 मिनटमा राज्यले सोलुसन दिन्छ। त्यहाँको जनताको पक्षमा उहाँहरू मेयर साहबहरूले आवाज उठाउने हो भने उहाँ प्रवक्ता मार्फत चाहिँ यो कुरा जाओस् कि नेपाल सरकारलाई उहाँहरूले घचघच्याएर 1 मिनटमा त्यसको हल हुन्छ। मन्त्री परिषदले निर्णय गरिदिन सक्छ, ल त्यहाँको विकास निर्माणलाई यति यति पैसा, स्वास्थ्यमा यति, शिक्षामा यति, त्यहाँको चाहिँ सडकलाई यति, अरू कृषिमा यति, यी टाइपका र त्यसको ट्रिटमेन्ट गर्नलाई 14 वर्षदेखिको दूषित प्रभावित फोहोर ट्रिटमेन्ट गर्नलाई यति भनेर उहाँहरूले चाहिँ रकम छुट्याइदिएर केही अबको 1 वर्ष 2 वर्षभित्र हामी पुरा गर्छौँ भन्ने हो भने त कोही पनि त्यहाँ कराउने छैन, कराउने फुर्सद पनि छैन त्यहाँको मान्छेलाई। आफ्नो खेती गर्ने कि दिनभरि खेतमा काम गर्न सक्दैन, कराउन जानुपर्ने भइहाल्यो। अब यो टाइपको छ।
तपाईँहरूको खास खास चाहिँ मागहरू के के हुन् त?
अब हामीले के भनेका छौँ भने पहिला सुरु चाहिँ माग हाम्रो भन्दा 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 कोही पनि कार्यान्वयन नभइसकेपछि हामीले के भन्यौँ भने अहिले नेपाल सरकारको फोहोर मैला व्यवस्थापन गर्ने कुनै पनि मन्त्रालयलाई ठोस जिम्मै छैन। न सहरी विकास मन्त्रालयलाई छ, न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई छ, न अरू कुनै पनि मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयलाई पनि त्यो चाहिँ छैन। प्रधानमन्त्री कार्यालयले हामी हेर्छौँ चाहिँ भनेको छ अनौपचारिक रूपमा, तर ठोस रूपमा चाहिँ यो संस्थाले त्यो फोहोर व्यवस्थापन गर्छ भन्ने उहाँहरूसँग चाहिँ छैन। अब यो भद्रगोल स्थितिमा नेपाल सरकारको कुन निकायलाई त्यहाँको पब्लिकले समाउने भन्ने नै ठोस नभइसकेपछि फोहोर जसको जान्छ उसलाई समाउने कुरा भयो। फोहोर जाने चाहिँ महानगरले नेतृत्व गरिरहेछ, उपत्यकाभरिको फोहोर जान्छ। त्यसो हुँदा हामीले के भनेका छौँ भने तपाईँ त्यहाँ पहिला सुरु चाहिँ त्यो नेपाल सरकारले फोहोर व्यवस्थापन गर्ने एउटा कमिटी बनाइदियोस्, त्यो चाहिँ अधिकार सम्पन्न समिति होस्, त्यो राज्यको मातहतमा होस् र त्यहाँको पब्लिकको प्रतिनिधित्व हुने गरेर त्यो चाहिँ व्यवस्थापन गरिदिने हो भने अबको 10 वर्ष 20 वर्ष 50 वर्ष त हल हुने ठाउँ त्यहाँ छ। नुवाकोट र धादिङको बिचमा पर्ने त्यो चाहिँ बञ्चरे डाँडामा त्यहाँ हल हुने ठाउँ छ। तर उहाँहरू चाहिँ दीर्घकालीन हल दिन खोज्नुहुन्न। किन? त्यसको पछाडिपट्टिको कारण के छ त? खालि उहाँहरूले फोहोर रोक्यो त्यहाँको पब्लिकले मात्र भन्नुहुन्छ, त्यो फोहोर रोक्नेको पछाडिको कारण खोज्नुहुन्न, किन त भनेर त्यो कारणहरू खोज्नुहुन्न। हामीले भनेको के हो भने हामीलाई चाहिँ समिति बनाइदिनुहोस्, त्यो अधिकार सम्बन्ध समिति त्यहाँको पब्लिकको तर्फबाट त्यहाँ उहाँहरूले हेर्छ, व्यवस्थापन गर्छ र नेपाल सरकारसँग के के चाहिने हो उसले माग्छ। एउटा अर्को के छ भने मान्छे र फोहोर सँगै बस्दैन, त्यो मान्छे र फोहोर छुट्याइदिनुहोस्। त्यसको अर्थ के हो भने त्यो फोहोरसँगै जोडिएको अहिले उहाँहरूले फोहोर राखिराखेको पब्लिकको जग्गा हो, अहिलेसम्म पनि पर्मानेन्ट जग्गा छ। त्यो पर्मानेन्ट जग्गामा एउटा व्यक्तिको निजी सम्पत्तिमा राज्यको फोहोर लगेर त व्यवस्थापन गर्न पाउँदैन। यो खालको चाहिँ उहाँहरूको चाहिँ जबरजस्तीपन छ। त्यसको विरुद्धमा बरु त्यहाँका मान्छेले त 2-3 घन्टा चाहिँ फोहोर रोकेर यसो चाहिँ झकझकाएको मात्र हो। अबको 10 दिन 15 दिन फोहोर बन्द हुने हो भने उहाँहरूले के गर्नु होला, उपत्यका कस्तो होला, यो चाहिँ सोच्नुहुन्न। तर यहाँको त्यहाँको मान्छे यहाँको टोटल काठमाडौँका 40 लाख मान्छेको विरुद्धमा छैन, कहिले पनि हुँदैन। त्यो यो राज्यको समस्या हो, राज्यले हल गर्नुपर्छ भन्ने पक्षमा छ। भनेपछि यहाँको 40 लाख मान्छे सफा हुँदा त्यहाँको 50,000 मान्छे पनि सफा पारिदिनु पर्यो, यति मात्र त कुरा छ, अरू केही कुरा छैन। त्यसो हुँदाखेरि हामीले भनेको त्यो हो। अहिले त उहाँहरूले के गरिदिनु भएको छ अझ भने हल गर्ने भन्दा पनि उहाँ चाहिँ आफ्नो डम्पिङ साइट बनाउनलाई चाहिँ 1 अर्ब कति 56 करोड पैसा नेपाल सरकारले दियो भन्दै त्यहाँ जानुभएको छ।
तर जनताको पक्षमा सडक चाहिँ फोहोर फाल्ने ठाउँबाट यति किलोमिटर परसम्म, 10 किलोमिटर 15 किलोमिटर परसम्म हामीले पक्की सडक बनाइदिने भयौँ। दुवैपट्टि चाहिँ हामी स्वास्थ्यका एकवटा 5-5 बेडको भए पनि स्वास्थ्य भवन बनाइदिने भयौँ। शिक्षामा हामीले 2-4वटा बिल्डिङ बनाइदिने भयौँ र खानेपानी र चाहिँ कृषिमा यो यो गरिदिने भयौँ भनेर उहाँहरूले लिएर आयो भने पो ल ठिक छ, यो यो चाहिँ हामी मान्यौँ, अब यति थपिदिनुहोस् भन्ने हुन्छ। उहाँहरू खालि आफ्नो कुरा लानुहुन्छ, जनतालाई सम्बोधन गर्ने उहाँहरूले तपाईँ रेकर्डमा हेर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ डेटा दिनुहोला, त्यो डेटा पनि माग्नुहोस् र त्यहाँको पब्लिकको पक्षमा खर्च भएको पैसाको बारेमा तपाईँ 14 वर्षदेखि अहिलेसम्म कति खर्च भयो होला र उहाँहरूले आफ्नो लागि कति खर्च गर्नुभयो होला, यति तपाईँ छुट्याउन सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ, अनि मात्र त्यहाँको मान्छेलाई बदमास भन्न सक्नुहुन्छ।
प्रवक्ताज्यू, अब जनताको समस्या हल हुने कुराहरू भएन भनेर गुनासो गर्नुभयो होइन, अब के भन्नुहुन्छ? अब सहरी विकास मन्त्री सहितको महानगरको टोली केही दिन अगाडि अब बन्चरे डाँडाको अनुगमनको लागि गएको थियो, त्यहाँ सिस्टोलको पनि अनुगमन भयो, प्रभावित क्षेत्रहरूको सबै ठाउँको अनुगमन भयो।
हजुर हजुर हजुर।
अनुगमनमा के देखा पर्यो, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त अब हाम्रो विश्वासजीले भने जस्तो त्यहाँको चाहिँ व्यवस्थापनको कुरामै रह्यो होइन। त्यहाँ चाहिँ फोहोर नल्याउने, राख्न नदिने भन्ने कुरै होइन होइन।
हजुर।
त्यहाँ व्यवस्थापन अलि राम्रो भएन, जसको कारणले विकासको कुरा पनि आउनु पर्थ्यो, त्यो आएन भन्ने कुरा उहाँको कुरा रह्यो होइन। अब यो विषयमा चाहिँ अब किन भन्दा हामीले घर मतलब चाहिँ यो चाहिँ छलफल चाहिँ चलिरहेछ, महानगर र त्यहाँको स्थानीय निकायको बिचमा सधैँ जस्तो छलफल चाहिँ चलिरहेको छ र त्यहाँको आवश्यकतालाई सम्बोधन गर्नुको निम्ति अब कम होला रकम होइन, पर्याप्त नहोला, किन हामीले महानगरपालिकाको तर्फबाट होइन उता धुनबेसी नगरपालिकालाई 1 करोड, यता ककनी गाउँपालिकालाई 1 करोड रुपियाँ चाहिँ उपलब्ध गराएको थियो। त्यो 1 करोड चाहिँ हामीले फेरि चाहिँ ठुलै एमाउन्ट सहयोग गऱ्यौँ भन्न खोजे पनि होइन है, केही केही हामीले गऱ्यौँ। त्यो चाहिँ के भन्दा त्यहाँ चाहिँ जसले चाहिँ असर पर्छ अथवा त्यहाँ चाहिँ गर्नुपर्ने विकास बाटाघाटाका होइन विकासका कुराहरू पनि त्यो चाहिँ गरोस् भन्ने आशय नै हो होइन। त्यो संस्थागत रूपमा अब कुनै चाहिँ हामीले गर्दाखेरि कुनैलाई त्यो दिने संस्थागत रूपमा संस्था संस्था बिचको साझेदारीको रूपमा चाहिँ त्यो दियौँ। र अर्को कुरो चाहिँ महानगरले गरेको कुरो के भन्दा जस्तै त्यहाँ चाहिँ धुनबसी 1 भयो, ककनी 1, 2 चाहिँ 3वटा वडामा चाहिँ 50-50 लाख रुपियाँ पनि दिएको छु, तपाईँहरूको योजना अनुसार महानगरले बनाइदिने भन्ने कुरा, त्यो पनि पर्याप्त नहोला होइन, पर्याप्त नहोला, तर गर्न त खोजेको भन्ने कुरा त छ नि त होइन। केही महानगरले गर्न खोजेको छ है भन्ने कुरा त त्यसले दर्शाउँछ। व्यवस्था गरेर ल हामी चाहिँ महानगरको जम्मै फोहोर त्यहाँ लाने, जेसुकै होस् हामीलाई मतलब छैन, त्यो कुरा हुँदैन। किनभने नागरिक भनेको त्यहाँको नागरिक पनि नागरिक हो, महानगरको नागरिक पनि नागरिक हो। मानवीयलाई क्षति हुने काम त कसैले गर्नु हुँदैन। सबभन्दा महानगरले काम गर्दाखेरि पनि मानवीयलाई ध्यान राखेर गर्नुपर्ने हुन्छ। त्यो ककनी त्यो चाहिँ गाउँपालिकाले पनि महानगरलाई नै मानवलाई नै नागरिकलाई नै ध्यान दिएर गर्नुपर्छ। त्यसकारण मुख्य हाम्रो चाहिँ टार्गेट भनेको मानवीय हो। मानवीयलाई असर नपार्ने, मानवीयलाई अप्ठ्यारो नपार्ने खालको त्यो चाहिँ त्यसरी काम गर्ने भनेकै हो। तर उहाँले भने जस्तो अब हामी चाहिँ एकदमै सफा भयौँ, अब त्यो फोहोर जम्मै चाहिँ ककनी अथवा चाहिँ धुनबेसीलाई लगेर चाहिँ त्यो चाहिँ झुन्याइदिउँ भन्ने खालको पनि होइन होइन
काम चाहिँ भइरहेको छ, अलिकति ढिलो भएको चाहिँ हो।
होइन। अब त्यो कामको दौरानमा कमी कमजोरी भयो होला। म पनि 1-1.5 वर्ष अगाडि त्यो समस्या हुँदा होइन मेयरज्यू बाहिर जानुभएको थियो, मेयरज्यूले चाहिँ उपमेयरको संयोजकमा म पनि सदस्य थिएँ होइन, त्यो सदस्य थिएँ।
हजुर।
हामी राति 12 बजेसम्म पनि बसेका छौँ त्यहाँ बसेर त्यहाँको समस्या ल 1 2 3 4 यसरी समाधान गर्ने, त्यो चाहिँ एम्बुलेन्सको कुरा, त्यो बाटो अहिले चाहिँ पिच नभएको ठेकेदारले चाहिँ 4-5 वर्ष अल्झाएको कुरा होइन, त्यो 8 किलोमिटर बाटो त त्यो खालि बनाउने भने त्यतिकै राखेको थियो, पिच भएको थिएन होइन, त्यो बनाउनु थुप्रै थियो। त्यस कारण चाहिँ अब त्यहाँ चाहिँ ढलहरू चाहिँ जाम हुन्छ, त्यो ढल जाम हुने बेला खोल्ने मान्छेको कुरा होइन, त्यहाँ अब चाहिँ स्वास्थ्य चौकी राख्नेको कुरा, यी सबै कुराहरू त्यो बेलामा उठेको थियो। त्यहाँ त्यो बेलामा चाहिँ के भन्दा त्यहाँका स्थानीय बासिन्दाले पनि होइन त्यो चाहिँ यो राख्नै नदिने भन्ने कुरा होइन, जुन कामको दौरानमा यी कमजोरी भए भन्ने कुरा जुन चाहिँ दर्शाउनु भएको थियो त्यो हामीले पनि रियलाइज गऱ्यौँ। किनभने नत्र त त्यहाँ 12 बजेसम्म बसेर त्यहाँ स्थानीय बासिन्दासँग छलफल गर्नु त कुरो थिएन। त्यो समस्या भएर नै हामी पनि त्यहाँ चाहिँ बसेर होइन छलफल गऱ्यौँ र ती कुराहरू हामीले क्रमशः पुरा गर्दै गयौँ। तर
हजुर, स्कुल निर्माण गर्ने, त्यहाँको अब त्यहाँका स्थानीयहरूलाई रोजगारी दिने, त्यसपछि हस्पिटल स्थापना गर्ने भनेर विभिन्न सहमतिहरू भएको थियो। ती सहमतिहरूमध्ये एउटा पनि पुरा भएको छैन भनेर नवराज ढुङ्गाना विश्वासीले पनि भनिसक्नु भएको छ होइन?
हजुर
किन खास यो काम चाहिँ सुरु नभएको, किन यी निर्माण कार्यहरू?
होइन, अब विश्वासजीलाई चाहिँ अब होला, अब चाहिँ अब उहाँहरूको चाहिँ कन्सेप्ट हस्पिटलकै कन्सेप्ट बनाउनु भएको होला। एकैचोटि अब हामीले चाहिँ बिस्तारै बिस्तारै हुन्छ होइन। अब जस्तै हामीले गर्नु खोजेको के भन्दा जस्तै हामीले स्वास्थ्य चौकीलाई चाहिँ 9 जना होइन, अब असिस्टेन्ट हेल्थ असिस्टेन्ट चाहिँ त्यहाँको 9 जना चाहिँ कर्मचारी महानगरले नै बेहोरेको छ होइन, बेहोरेको छ।
हजुर।
अब त्यहाँको चाहिँ अर्को कुरो चाहिँ के भन्दा 9 जना दैनिक ज्यालादारीमा त्यो ढलसल खोल्ने, त्यहाँ चाहिँ अब फोहोर आउँदाखेरि कहीँ कहीँ खस्छ नि त, त्यहाँ ढल खोल्ने अब त्यो अलिक गर्ने 9 जना त महानगरले नै बेहोरेको छ। अब त्यहाँकै चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँहरूलाई नै हामीले चाहिँ त्यो जिम्मा दिएका छौँ होइन। अब ठिक छ, यो कमी कमजोरी हुनसक्छ, यतिले पर्याप्त नहोला होइन। अब उहाँहरूको चाहिँ के भने एउटा कन्सेप्ट अस्पतालै बनाउने भन्ने होला होइन, त्यसमा त अब त्यो राम्रै कुरा हो। अब त्यसको लागि चाहिँ मलाई के लाग्छ भने मैले भने नि काँडाको बिचमा फुल फुलाउने काम त हामी सबै मिलेर गर्नुपर्छ, त्यो सुन्दर पनि हुन्छ होइन। अब फोहोर भयो हामी खत्तमै भयो भन्ने कुरा चाहिँ होइन होइन। फोहोरमा चाहिँ हामी सुन्दर बनाउन सक्छौँ, यो यथार्थ हो। फोहोर मोहर भन्छ होइन, विदेशमा त त्यो अरबौँ रुपियाँ कमाइरहेको हुन्छ। अब त्यहाँ आएको चाहिँ भनौँ न ल, त्यहाँको ग्यास प्लान्ट बनाउने त्यो चाहिँ हामीले चाहिँ त्यो रकम त्यहीँ लगानी गर्ने अथवा विद्युत उत्पादन गर्ने त्यो रकम त्यहीँ लगाउने, त्यो गर्न सकिन्छ। हेर्नुहोस्, त्यो गर्न सकिन्छ। अब हामी बञ्चरे डाँडामा व्यवस्थित रूपमा गर्ने भनेका छौँ। त्यहाँ आउने सबै त्यो स्थानीय चाहिँ बासिन्दाहरूको चाहिँ हितमा हुने अथवा त्यहाँ विकासको कुरामा हामी लगाउन सक्छौँ। तपाईँको कम्पोस्टिङ भनौँ होइन, अस्ति हामी यो टोइमा सिटी जापानसँग पनि छलफल गऱ्यौँ होइन। कम्पोस्ट प्लान्ट चाहिँ किनभने हामी कहाँ चाहिँ आवश्यकता छ, त्यहाँ चाहिँ के भन्दा जस्तै धेरै रकम पनि 10 करोडको एउटा मिसिनले अब हाम्रो चाहिँ यदि यो यो जुन चाहिँ यो अहिले चाहिँ 500 मेट्रिक टन चाहिँ 500देखि 600 मेट्रिक टन काठमाडौँ महानगरले उत्पादन गर्छ, फोहोर आउँछ। त्यो चाहिँ यदि समाधान गर्ने, त्यो मात्र गर्ने भने तपाईँ दुईटा तिनवटा 30 करोडले त्यो मिसिन चाहिँले चाहिँ कम्पोस्ट हामी बनाउन सक्छौँ होइन। त्यो कम्पोस्ट के भन्दा श्रीलङ्कामा पनि त्यो प्र्याक्टिस छ कि तपाईँको चाहिँ त्यहाँको चाहिँ 3 वर्षमा त्यो चाहिँ 50 करोड लगानी गरेको 3 वर्षमा प्रति किलो 10 रुपियाँ कम्पोस्ट मलले चाहिँ बिक्री गर्दाखेरि 3 वर्षमा उठ्यो भन्छ होइन। त्यो चाहिँ प्र्याक्टिस त्यहाँ त्यो चाहिँ रेकर्डै छ। त्यस कारण हामीले पनि कम्पोस्ट प्लान बनाएर चाहिँ यदि व्यवस्थित रूपमा त्यो त के भने कम्पोस्ट त्यो फोहोर हाल्दै जान्छ, त्यो चाहिँ छान्दै जान्छ र त्यो कुहिने चाहिँ कुहेर चाहिँ अन्तिममा आएर कम्पोस्ट मल बन्छ। त्यो किसिमको हामीले बनाउन सकिन्छ। त्योबाट चाहिँ फाइदा हुने त त्यो गाउँपालिकालाई अथवा त्यो ठाउँलाई नै हामीले गर्न सक्यौँ भने त्यो पनि विकल्प छ। यस्तो विकल्प पनि हामी छलफल गर्नुपर्छ। त्यो के भन्दा त्यो स्रोत भनेको माछा टिप्ने मात्र होइन, माछा उत्पादन गर्नेतिर चाहिँ हामी पनि जानुपर्छ जस्तो मलाई लाग्छ होइन। माछा टिपे सक्यो होइन, अब यो पोखरीमा 50 छ, माछा टिप्दै टिप्दै सक्यो, तर माछा कसरी उत्पादन गर्ने त होइन, टिप्नै नसक्ने गरी उत्पादन गरौँ भन्ने एउटा योजना हामीले बनाउनुपर्छ। मैले भने नि कम्पोस्ट बनाउने त्यहाँ कृषि योग्य चाहिँ धेरै चाहिँ आसपासमा छ, त्यही चाहिँ मैले भने प्रति किलो 10 रुपियाँ मात्र बेच्दाखेरि त मैले करोड रुपियाँ हामी वार्षिक रूपमा उठाउन सक्छौँ, त्यो रकम त्यहाँ लगानी गर्न सक्छ। यी यस्ता कुराहरू योजना बनाएर चाहिँ हाम्रो चाहिँ अब गाउँ उहाँहरूको गाउँपालिकाको पनि प्लानिङ हुनु पर्यो, यो बनाउने यो बनाउने यो बनाउने होला, प्लानिङ छ उहाँले भने स्कुल हस्पिटल यी कुराहरू छन्। तर अब एकैचोटि चाहिँ भन्नुभन्दा बिस्तारै बिस्तारै त्यसलाई चाहिँ प्रमोसन गर्दै अहिले मैले भने चाहिँ स्वास्थ्य चौकी हामीले गरेका छौँ, त्यहाँ कामदारको 9-10 जना भए पनि हामीले व्यवस्थापन गरेका छौँ। अझ योभन्दा त बढ्दै जान्छ नि। अब जस्तै हामी महानगरपालिकाले नगरपालिका साझेदारी भनेर चाहिँ 1-1 करोड रुपियाँ पनि दिएका छौँ भने त्यो त हामीलाई चाहिँ आवश्यक ठाउँ हो। ए बाबा प्लानिङ बनाएर यो गरौँ न भन्दाखेरि जहाँसम्म अहिलेको नेतृत्व मेयर विद्या सुन्दर पछि हट्दैन हेर्नुहोस्। त्यसमा चाहिँ किन भन्दा अब योजना नआइकन त यति उति भन्नुभन्दा योजना पेस गरेर रकम माग गरेकोमा चाहिँ गऱ्यो भने अन्यथा चाहिँ फरक पर्दैन, यो राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
नवराजज्यूकोमा आएँ म। अब त्यहाँ फोहोर थुपार्दाखेरि अब मानव मात्रले नभएर पशुपक्षीलाई समेत असर परेको छ भनेर यहाँले भन्नुभयो होइन? अब अन्य समस्याहरू के के भोग्नु परेको छ त्यहाँ स्थानीयहरूले, पीडा के के छ त्यहाँको?
अब त्यहाँ पहिला सुरु त उहाँको अलिकति थोरै जवाफ दिन्छु, अनि त्यस पछाडि त्यो अब कम्पोस्ट प्लान्टको उहाँले कुरा गर्दै गर्दा यो लुना फर्टिलाइजर भनेर उहाँहरूले नै चाहिँ नेपाल सरकारले एउटा त्यहाँ चाहिँ लुना फर्टिलाइजर भन्ने पहिला सुरुमा फर्स्टमा जो 62 सालमा चाहिँ एग्रिमेन्ट गरेर एउटा कम्पनीलाई उहाँहरूले दिनुभएको थियो। त्यो दिएको त्यो कति दिनमा भाग्यो त्यो अब उहाँहरूलाई थाहा होला, अब उहाँले पत्ता लगाउनु होला। उहाँ त अस्ति भर्खरै 2.5 वर्षदेखि निर्वाचित हुनुहुन्छ, यसको इतिहास थाहा छ कि छैन उहाँलाई थाहा छैन। तर त्यहाँ त्यो लुना फर्टिलाइजर भन्ने त्यहाँ गयो, त्यतिकै भाग्यो त्यो। अब कम्पोस्ट प्लान्ट बनाउनको निम्ति त त्यो त नेपाल सरकारले अथवा महानगरले आफ्नो कार्ययोजनामा हुनु पर्यो। उहाँले चाहिँ कम्तीमा 10 करोड पैसा चाहिँ हामी कम्पोस्ट प्लान्ट बनाइदिन्छौँ, त्यहाँको चाहिँ फोहोर सेग्रिगेसन गर्छौँ र फोहोरको चाहिँ सड्ने फोहोरहरूलाई लिएर कम्पोस्ट प्लान्ट बनाइदिन्छौँ। त्यो प्लान्ट चाहिँ त्यहीँ हुन्छ, त्यो प्लान्टमा त्यहीँका मान्छेले काम गर्छन्, त्यो खरिद महानगरले गर्छ या कोही पनि चाहिँ अर्ग्यानिक खेती गर्ने मान्छेले गर्छ भन्ने चाहिँ उहाँहरूले त्यो विकल्प दिनुभएको भए हुन्थ्यो। अब हामी यस्तै गरी बस्दै गर्दा प्रत्येक चाहिँ मन्त्री र सांसदहरू उहाँहरू जस्तो चाहिँ निर्वाचित मान्छेहरूसँग कुरा गर्दाखेरि यही खालका कुरा आउँछन्, तर यो कार्यान्वयनमा कहिले पनि जान्न, कार्यान्वयनमा कुनै पनि काहीँ पनि गएकै इतिहास छैन।
योजना बन्ने, कार्यान्वयन नहुने।
भनेपछि अब यो खालि चाहिँ अब भन्न त हामी राम्रोसँग नेपालीहरू एकदमै राम्रो सुन्दर ढङ्गले जडीजडाउ बुट्टा भरेर प्लान एकदमै चाहिँ राम्रो बनाउँछौँ, तर त्यो कार्यान्वयनको पार्ट जिरो, अहिलेसम्म पनि कुनै पनि निकायमा जिरो। त्यसो भएको भएर यो विषय चाहिँ अब सरले अब आफ्नो कार्यपालिका अहिले अब मुसिरको के भन्छ पौषको मसान्तमा उहाँहरू चाहिँ के भन्छ त्यो नगर सभा गर्नु होला, त्यसमा चाहिँ कम्तीमा ल 10 करोड मैले त्यो प्लान्टमा छुट्याएँ अथवा 15 करोड छुट्याएँ भन्नु होला, त्यस पछाडि मात्र चाहिँ ल ठिक छ राम्रो गर्नुभएछ भनौँला, त्यो विषय ठिक छ।
नगरसभा।
र अर्को कुरा के छ, त्यहाँ मानव स्वास्थ्यभन्दा बाहेकका पनि के छ भने त्यहाँ भैँसीहरू मान्छेहरू पाल्छन्, गाईहरू पाल्छन्, आफ्ना बाख्राहरू विभिन्न किसिमका कुखुराका फर्महरू त्यहाँ बाँझै छन् अहिले। त्यो रोगको कारणले दसौँ हजार अट्ने कुखुराका फर्महरू चाहिँ बिसौँ लाख लाएर पब्लिकले, किसानले, त्यहाँका मान्छेले चाहिँ गरिरहेछन्। तर त्यो एकै दिनमा एउटै रोगले चाहिँ त्यो खोरहरूका 2-3 हजार कुखुराहरू एकैपल्ट मर्ने र टोटल्ली घाटाभन्दा त्यहाँ केही पनि छैन भनेपछि किन पाल्ने, यो टाइपको चाहिँ छ। र त्यो पशु स्वास्थ्यमा, मानव स्वास्थ्यमा र चराचुरुङ्गीमा खालको भयो। र अर्को के छ भने उहाँहरूले राखेको फोहोरबाट निस्केको लिचेटबाट जति पनि भूगोलहरू सिँचित हुन्छन् ती जमिनहरूमा चाहिँ धानका बोटहरू अग्ला हुने, मोटा हुने, तर बाला नलाग्ने, गहुँहरू नफल्ने, यो खालको समस्या त्यहाँ प्रत्यक्ष उहाँहरूले हेरेर, उहाँको विज्ञहरूले हेरेर आइसक्नु भएको छ। त्यसो हुँदा पनि त्यो कार्यान्वयनको पाटोतिर त्यहाँ पनि छैन। भनेपछि अब त्यहाँ चाहिँ मान्छेहरूले सही दिइराख्नु पर्ने र दिइराख्नु पर्ने, यता सरकारको पक्षबाट चाहिँ केही पनि नगर्न पर्ने, यो खालको चाहिँ जुन अन्तर्विरोध छ त्यो अन्तर्विरोध हल गरिसकेपछि मात्र अब फोहोर फाल्न दिने कि उहाँहरूले पहिला सुरुमा चाहिँ हामीले यो यो तिमीहरूलाई गरिदिने भयौँ त्यहाँको जनतालाई, त्यसपछि मात्र फोहोर फाल्न हामी आउँछौँ भनेर भन्नुभयो भने त्यो सम्भव रहला, नत्र भने त कसरी चाहिँ सम्भव हुन्छ? अबको 10 वर्षमा, 5 वर्षमा, 2 वर्षमा उहाँहरूले लिखित रूपमा गर्नुभयो र ल हामी अबको 2 वर्षमा यो यो गर्छौँ भन्यो भने पनि मान्छ, तर लिखित हुन्छ। मुख्य सचिवहरू चाहिँ को नेतृत्वमा दसौँवटा मिटिङ भयो आजभन्दा अगाडि, त्यो मुख्य सचिवको नेतृत्वमा बसेको मिटिङको निर्णयहरू कार्यान्वयन हुँदैन। भनेपछि चाहिँ उहाँहरूकोले कार्यान्वयन, उहाँहरूले त के भन्नुहुन्छ भने काठमाडौँ उपत्यका हो, 18वटा नगरपालिका छ, मेरो महानगर मात्रको समस्या हो र मैले मात्र हल गर्ने हो र भन्ने उहाँहरूको कुरा छ। एकतर्फबाट हेर्दा, रूपमा हेर्दा त्यो कुरा पनि ठिक छ, 18वटै नगरपालिकाको कुरा हो, उपत्यका कुरा हो, नेपाल राज्यको कुरा हो, नेपाल सरकारको कुरा हो। नेपाल सरकारले के गर्नु पर्यो भने त्यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि उपत्यका व्यवस्थापन गर्ने जो ठाउँ छ त्यो उपत्यका व्यवस्थापन गरेर के अरे फोहोर सफा गरेर त्यहाँ व्यवस्थापन गर्ने ठाउँ चाहिँ कस्तो बनाउने होला त भन्ने कुरा त उहाँहरूसँग चाहिँ हुनु पर्यो नि त दीर्घकालीन कन्सेप्ट। त्यो दीर्घकालीन कन्सेप्टै मास्टर प्लानै चाहिँ छैन भनेपछि त्यो चाहिँ गाउँघरतिरको मरेखाल्टो जस्तो चाहिँ भयो, त्यो फोहोर चाहिँ लगेर थुप्र्याइदिने जस्तो मात्र। यो टाइपको उहाँहरूलाई सोल्युसनको विधि उहाँहरूले खोजेर आउनुहोस् भन्ने कुरा हो। त्यहाँ सोल्युसनको विधि नै छैन। अहिले अब मन्त्रीज्यू अस्ति जानुभयो, महानगरपालिका दुईटाको मेयर साहबहरू पनि त्यहाँ जानुभएको थियो, अरू नगरका मेयर साहबहरू पनि हुनुहुन्थ्यो। त हामीले त्यहाँ पनि भन्यौँ तपाईँ सोल्युसनको विधि लिएर आउनुहोस् न, तपाईँ जबरजस्त हाम्रोमा फोहोर चाहिँ राखिदिनु पर्यो भन्नुहुन्छ, त्यो फोहोर राखिदिए बापत हामी यो यो काम गरिदिन्छौँ भन्ने कुरै तपाईँ नलिएर आएपछि को सहमत हुनसक्छ त? यदि मेयर साहबको घर त्यहाँ थियो भने, अहिलेकै चाहिँ माननीय मन्त्रीज्यूको घर त्यहाँ थियो भने के हुन्थ्यो होला त? यही हुन्थ्यो होला त? यस्तै हुन्थ्यो होला त? हुँदैन थियो नि त। त्यसको मतलब के हो भने टुँडीखेल पनि त खाली छ, टुँडीखेलमा चाहिँ व्यवस्थापन गर्न नहुने र त्यहीँ चाहिँ गर्नुपर्ने भन्ने त काहीँ लेखेको छैन। दुनियाँमा कहाँ छ त्यो चिज?
अथवा कुन संविधान अथवा कुन धारामा कुन विधेयकमा लेखेको छ? त्यो ऐनमा छ, छैन नि त।
म प्रवक्ताज्यूकोमा आएँ म।
यो खालको हो हाम्रो कुरा।
अब योजना बनाउने महानगरपालिका, मन्त्रालय लगायतका निकायहरू जाने होइन, आश्वासन दिने गाउँलेहरूलाई, अब त्यो चाहिँ कार्यान्वयन नगर्ने भन्ने गुनासो नवराजीले गर्नुभयो। अब पहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाको मात्रै, काठमाडौँ महानगरपालिकाको मात्रै फोहोर विसर्जन गर्ने भनिएको थियो। त्यसपछि पछिल्लो समय भक्तपुर, ललितपुरको सबैको फोहोर चाहिँ त्यहाँ विसर्जन गर्न थालेको। अरू जिल्लाको चाहिँ के वैकल्पिक समाधान नभएर हो?
अब यस्तो रह्यो, सुरुमा महानगरपालिकाको फोहोर गयो होइन, अब बिस्तारै अरू नगरहरू पनि विस्तार हुन थाल्यो।
हजुर।
अहिले चाहिँ रेकर्ड हेर्दाखेरि महानगरको तर्फबाट 600 मेट्रिक टन फोहोर चाहिँ जान्छ, अरू बाँकी उपत्यका नगरपालिकाको तर्फबाट 500 मेट्रिक टन जान्छ। मोटामोटी 11 मेट्रिक टन चाहिँ 1100 मेट्रिक टन त्यहाँ चाहिँ डम्प हुन्छ।
हजुर।
अब सहिलो पनि किन छ भन्दा अब यो फोरम एउटा बनिएको छ, त्यसको नेतृत्व मेयरले लिएको छ होइन। अहिले जुन उपत्यकाको मेयर फोरम बनाएको छ त्यसको नेतृत्व मेयर विद्यासुन्दरले लिएको छ।
हजुर।
अब मेयरज्यूले के भनेको छ भने अब यसको नेतृत्व मैले लिन्छु, त्यसलाई व्यवस्थित गर्छु। अब अरूले गरेन, अरू सबैको चाहिँ भनौँ न विभिन्न नगरपालिकाको जान्छ र हाम्रो मात्र हो भन्दाखेरि महानगर अब पन्छिन मिल्दैन भन्ने मेयरको पनि कुरा हो। अब महानगर जवाफदेही र जिम्मेवारी ढङ्गले त्यहाँ प्रस्तुत हुनुपर्छ। त्यो जस अबजस अब चाहिँ महानगरले नै लिनुपर्छ। नेतृत्व महानगर लिएपछि त्यसको जस अबजस त महानगरले लिनु पर्यो।
सम्पूर्ण जिम्मेवारी महानगरले लिनु पर्यो।
अब राम्रो चाहिँ महानगर, नराम्रो चाहिँ अरूले भन्ने कुरा अब मेयरज्यूले भन्नु हुँदैन। मेयरज्यूले के भन्नुभएको छ, अब जिम्मा मेरो हो, म गर्छु भनेर पनि अस्ति चाहिँ के भन्दाखेरि भनौँ न सहरी योजना सहरी मन्त्रालयका चाहिँ हाम्रो चाहिँ राज्य मन्त्री माननीय चाहिँ रामवीर मानन्धर, किनभने उसको घर दैलोबाट फोहोर जान्छ होइन। अब यसलाई व्यवस्थित उहाँ चिन्ता पहिलेदेखि नै हुन्छ, यो फोहोर मैलालाई व्यवस्थित गर्नुपर्छ भनेर मन्त्री नहुँदाखेरि पनि भनिरहेको मान्छे अब म 15-15 दिनमा यहाँ भिजिट गर्छु, यसलाई व्यवस्थित गर्छु, अझ एउटा चाहिँ के भन्दा सुन्दर बनाउँछु भनेर लागेको होइन।
हजुर।
अब विश्वास पनि गर्नुपर्छ। अब विश्वासमा चलेको हेर्नुहोस् हाम्रो होला। अब कतिपय कुराहरू हिजोका दिनमा जे भनेको त्यो चाहिँ तलमाथि अलिअलि भयो होला, तर हेर्नुहोस् अब हामी भनेको जनताले पट्याएको, अब हामी गर्छु भनेर आइसकेपछि मैले भने मेयरको टिममा हामी लागिरहेछौँ होइन। अब त्यसमा गर्छु भनेर चाहिँ भन्दाखेरि अब यिनीहरूले गर्ला कि भन्ने चाहिँ अब अन्धविश्वास नगरौँ भनेर म भन्छु उहाँलाई, हाम्रो विश्वासजीलाई। अब मैले भने नि त्यहाँ मेयरज्यू, महानगरको मेयर लगायत अरू चाहिँ प्रतिनिधि त्यहाँ उपस्थित भएको छ, त्यो चाहिँ अब चाहिँ हाम्रो राज्यमन्त्री माननीय रामवीर नै त्यहाँ उपस्थित भएको छ। म 15-15 दिनमा त्यहाँ पुग्छु, त्यहाँको चाहिँ म चाहिँ अवलोकन गर्छु र हेर्छु भनेर भन्दाखेरि यो त चिन्ता लिएको भयो नि त होइन, यो त चिन्ता लियो हो। किनभने अब हिजोको जुन चाहिँ अलिकति व्यवस्थित भएन र चाहिँ म जान्छु भने न त व्यवस्थित भयो राम्रो भयो त मन्त्रीज्यूले म चाहिँ जान्छु भन्छ र। त्यस कारण चाहिँ त्यसलाई अझ व्यवस्थित गर्ने, राम्रो गर्ने, त्यहाँ जनजीविकालाई चाहिँ असर नगराउने अथवा ट्रिटमेन्ट के के चाहिँ लिचरको गर्ने कि अरू के के ट्रिटमेन्ट गर्ने त्यो सबै कुराहरू अहिलेको योजनामा छ। यो योजना
यहाँ त केही समय अगाडि अमेरिकाको भर्जिनिया गएर पनि यो ल्यान्डफिल साइटबारे अध्ययन गरेर आउनु भएको छ, अनुसन्धान गरेर आउनु भएको छ होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ कस्तो छ भने उपभोक्ताले चाहिँ अब फोहोर व्यवस्थापनमा चासो दिए पनि अब कुन कुहिने फोहोर कुन नकुहिने फोहोर त्यो चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा जनचेतना पनि छैन, महानगरपालिकाले पनि त्यसमा पहल गरेको देखिँदैन होइन। यो विदेशमा चाहिँ कसरी यो ल्यान्डफिल साइटमा चाहिँ फोहोरको व्यवस्थापन गरिँदो रहेछ, के देख्नुभयो तपाईँले? नेपालमा के गर्नुपर्छ?
अस्ति मेयरजीकै नेतृत्वमा एक वर्ष चान्चुन भयो होइन, यो भर्जिनियाको फेडवर्क सिटी होइन एक्सचेन्ज प्रोग्राम थियो, त्यसमा चाहिँ हाम्रो महानगर विद्यासुन्दरको नेतृत्वमा हामी गएका थियौँ।
हजुर।
त्यहाँको चाहिँ मुख्य हाम्रो हेर्ने पनि त्यहाँको चाहिँ फोहोर व्यवस्थापन कस्तो थियो है भन्ने मुख्य त्यो एजेन्डा पनि थियो। त्यो साइडमा गयौँ, ठ्याक्कै हाम्रै जस्तै चाहिँ त्यो सिस्टम हाम्रै जस्तै हो, तर चाहिँ के भन्दा त्यहाँ चाहिँ के भन्दा कुहिने चाहिँ घर घरबाटै कुहिएर चाहिँ कम्पोस्ट त्यहीँ चाहिँ कुहिने चाहिँ छुट्टै चाहिँ त्यहीँ लाग्दो कम्पोस्टिङ बनाउने रहेछ, नकुहिने चाहिँ त्यहीँ लगाएर चाहिँ डम्प गर्ने रहेछ होइन, त्यही ल्यान्डफिल माटोले पुर्ने त्यही सिस्टम रहेछ।
हजुर।
अनि एक ठाउँमा पुरिसकेपछि त्यहाँ ग्यासको प्लान्ट बनाउने, अनि त्यो रुख रोप्ने, हरियाली बनाउने, मानौँ कि त्यो चाहिँ फोहोरको डङ्गुर जस्तो नदेखिने, एउटा आकर्षक त्यहाँ फुल फुलेको, हरियाली, रुख आएको, अनि त्यो ग्यासको पाइप भित्रभित्र छ होइन, त्यो ग्यास पनि प्रयोग गर्न पाउने त्यहाँका चाहिँ अब स्थानीय बासिन्दाले। मानौँ हेर्दाखेरि त्यो चाहिँ नजिक पनि जाँदाखेरि केही असर छैन, तर पनि हाम्रो पनि होला के के कमी कमजोरी मैले छ, सबै ठिक छ भने होइन, तर हामी चाहिँ त्यहाँ भिजिट गर्दाखेरि सिसडोलमा त्यहीँ खाना खाएर आएको हो, त्यही नजिकै होटेल छ होइन हो। अब चाहिँ के भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो अलिकति औषधिको अभाव विभिन्न कारणले चाहिँ अलि समस्या चाहिँ भएको देखिन्छ। तर मैले भने फेडबर्ग अमेरिकाको सिस्टम पनि त्यही हो। अझ चाहिँ त्यसलाई चाहिँ के भने हामी त्यो एउटा त्यहाँ चाहिँ हेरेर आइसकेपछि ए यसलाई अझ यसो गर्दाखेरि अझ व्यवस्थित हुनुपर्छ भन्ने कुरा हामीले पनि केही लिएर आएको छु। त्यो अनुसारको अब बञ्चरे डाँडामा त्यो चाहिँ अब त्यो हामी प्रयोग गरेर देखाउँला, एकदम सम्भव छ, सम्भव छ।
त्यो सम्भव छ यहाँ गर्नलाई?
हामीले चाहिँ कम्पोस्ट प्लान्ट बनाउन सक्छौँ, ग्यास निकाल्न सक्छौँ र त्यसको आयोजन चाहिँ मैले भने नि बरु त्यसको आयोजन चाहिँ हाम्रो चाहिँ के भन्दा गाउँपालिकालाई चाहियो अथवा त्यहाँ स्थानीय बासिन्दालाई चाहियो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुँदाखेरि त्यसरी गर्दाखेरि जहाँसम्म लाग्छ एउटा फोहोरको जुन चाहिँ त्यो केन्द्रले गर्दाखेरि त्यो चापै चाहिँ विकास चाहिँ हुन्छ, त्यो हुन्छ नै।
नवराजजी, अब ककनी गाउँपालिका 2 सिस्टोललाई चाहिँ ल्यान्डफिल साइट बनाउने भनेर 2 वर्ष अगाडि सहमति भएको थियो, तर त्यो फोहोरको डङ्गुरो यति थुप्रियो कि अरू जिल्ला अरू स्थानहरूलाई पनि अरू गाउँ वडाहरूलाई पनि असर गरिरहेको छ भन्नुभएको थियो यहाँले होइन? ककनी गाउँपालिकाको कुन कुन स्थानलाई चाहिँ बढी प्रभाव पारेको छ?
अब सबभन्दा यो नास्टको प्रतिवेदन, नास्ट नेपाल सरकारको नास्ट भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ प्रतिवेदन तयार गरेको छ।
हजुर
उसले ककनी गाउँपालिका 1 र 2, 3 प्रभावित छ, प्लस चाहिँ धुनीबेसी नगरपालिकाको 1 नम्बर वडा प्रभावित छ र त्यो लिचेटबाट चाहिँ त्रिशुली खोलासम्मै चाहिँ प्रभाव पर्छ र त्यहाँ जलचर वस्तु माछाहरू लगायतका जीवजन्तुहरूलाई चाहिँ असर गरिराखेको छ उसले भन्छ।
हजुर
आखिर त्यही उसको प्रतिवेदनलाई सत्य मान्ने कुरा न हो। नास्ट भनेको नेपाल सरकारको आधिकारिक संस्था हो।
हजुर
उसले त्यो प्रतिवेदन निकालिराखेको छ। हामीले त्यसलाई आधिकारिक मान्दा पनि हामीले पनि उसको कुरामा सहमत हुने हो।
हजुर
त्यसो हुँदाखेरि 3टा वडा ककनी गाउँपालिकाको र धुनीबेसी नगरपालिकाको एउटा वडा प्रभावित छ र जसरी त्यो प्रभावित वडाहरूलाई चाहिँ ऐ सरले भन्नुभयो त्यहाँ चाहिँ अमेरिकामा यही सिस्टम छ, खालि चाहिँ सिस्टम त्यही भए पनि त यहाँ चाहिँ त्यो कार्यान्वयन होस्, कार्यान्वयन हुनु पर्यो, त्यही तरिका हो भने पनि त त्यही तरिका चाहिँ यहाँ चाहिँ त्यही तरिकाले व्यवस्थापन गर्ने हो भने त यी चिजहरू उठ्दैन थियो होला, विवाद हुँदैन थियो होला।
हजुर हजुर
अब अहिले हामीले के पनि भनेका छौँ भने जसै चाहिँ ककनी गाउँपालिकाको अध्यक्षले के भन्नुभएको छ भने तपाईँ 1 करोड हामी वार्षिक रूपमा बजेट दिन्छौँ, दिइरहेछौँ भन्नुभएको छ, म 2 करोड दिन्छु, फोहोर यहाँ नल्याइदिनुहोस् भन्नुभएको छ। प्रत्येक मिडियाहरूले पनि त्यो देखाइराखेको छ, उहाँले सार्वजनिक कार्यक्रममा बोलिराख्नु भएको छ। धुनीबेसी नगरपालिकाको मेयर साहबले पनि हामीलाई पैसा र मान्छे के अरे फोहोर र पैसा मान्छे यसरी कन्भर्ट हामीलाई नगर्नुहोस्, फोहोर ल्याइदिएर त्यहाँ राखिदिएर हामीलाई करोड रुपियाँमा हाम्रो चाहिँ जीवधन तपाईँ साट्न पाउँदैन, हामी साट्दैनौँ, उहाँले पनि त्यही भन्नुभएको छ।
हजुर।
भनेपछि दुवै नगरपालिका गाउँपालिका र नगरपालिकाको अध्यक्ष मेयरहरूले त्यसो कुरा गर्दै हुनुहुन्छ। हामीले पब्लिकको तर्फबाट पनि हामीले भनिराखेका छौँ कुनै पनि चिजै हल भएन र उहाँहरू चाहिँ यो चिज हल गर्न दिनु पर्यो, राज्यको राष्ट्रिय समस्या हो फोहोर मैला व्यवस्थापन भनेको कुरा बुझेर नै हामीले अहिलेसम्म त्यहाँ चाहिँ व्यवस्थापन गर्न दिइराखेको हो।
नवराजजी, अर्को एउटा प्रश्न, अब काठमाडौँ उपत्यकाको फोहोर अब नुवाकोट र धादिङको केही भूगोलहरू प्रभावित भएका छन्, धादिङसम्म जोडिएको यहाँले दुनियाँबेसीको कुराहरू गरिहाल्नुभयो होइन? यो जिल्ला जिल्लाबिच पनि तपाईँहरूको विवाद रहेको छ नि, के विवाद हो, खास के हो?
यही नै विवाद हो। जस्तै उपत्यका टोटली उपत्यका सफा हुन्छ र धादिङ र नुवाकोटको भूगोल चाहिँ फोहोर हुन्छ, भइराखेको छ 14 वर्षदेखि।
हजुर
त्यो कुरा हल गर्नलाई पनि के हो भने जस्तै नुवाकोट भनेर नुवाकोटका मान्छे लड्नुपर्ने, धादिङ भनेर धादिङका मान्छे लड्नुपर्ने, काठमाडौँको पनि केही भाग पर्छ त्यो प्रभावित क्षेत्रतिर फर्केको, उत्तरतिर हाम्रो पश्चिमतिर फर्केको भूगोल छ, त्यो काठमाडौँ तारकेश्वर नगरपालिकाको भूगोल पनि त्यहीँसम्म मिसिन्छ।
हजुर हजुर
त्यो मिसिसकेपछि त्यो तिनवटा जिल्लाको अन्तर्विरोध छ त्यहाँ। त्यो तिनवटा जिल्लाको अन्तर्विरोध भनेको के हो भने जस्तै चाहिँ फोहोर व्यवस्थापनको विषयलाई बोर्डरमा भइसकेपछि त प्रभावित हुन्छ, प्रभावित भइसकेपछि महानगरले चाहिँ के गरिदिन्छ भनेपछि अथवा उपत्यकाले के गरिदिन्छ भने त्यो फोहोर चाहिँ व्यवस्थापन गरिदिएको भए यो खालको समस्या हुँदैन थियो होला।
हजुर हजुर
जस्तै त्यो चाहिँ हामीले के भन्यौँ भने बरु काठमाडौँको फोहोर चाहिँ काठमाडौँमै हेरेर व्यवस्थापन गर्ने गरेर त्यो भूगोल काठमाडौँ, नुवाकोट र धादिङ भनेर तिनवटा जिल्लाको लडाइँ अन्त्य गरिदिनको निम्ति चाहिँ नुवाकोटपट्टि ककनी गाउँपालिकाको 3टा वडा र धादिङ धुनीबेसी नगरपालिकाको एउटा वडा चाहिँ काठमाडौँ जिल्लामा हालेर एउटा नगरपालिकामा हालिदिनुहोस् अथवा तारकेश्वर नगरपालिकामा हालिदिनुहोस्।
हजुर
त्यो पनि एउटा चाहिँ लगभग चाहिँ 50% समस्याको हल चाहिँ त्यसरी भौगोलिक हिसाबले पनि हल हुन्छ। किनभने अन्तर्विरोध त भइरहेको नि त तिनवटा जिल्लाको सदाका लागि अन्तर्विरोध भइरहेको। धादिङले खोलिदिँदा नुवाकोटले बन्द गर्ने, नुवाकोटले खोल्दा धादिङले बन्द गर्ने, अनि काठमाडौँले पनि कतिपय बेलामा बन्द गरिराखेको छ।
हजुर
भनेपछि त्यो अन्तर्विरोध चाहिँ हल गरिदियो भने एउटा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्न, उपत्यकालाई व्यवस्थापन गर्न, सफा गर्न पनि सजिलो हुन्छ र भूगोल पनि काठमाडौँमै हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा पनि उठाएको छौँ अहिले चाहिँ।
प्रवक्ताज्यू, हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अब समस्या समाधान कसरी होला, स्थानीयको माग कसरी पुरा होला, महानगरको अबको योजना के छ?
होइन, अब विश्वासजीले भने जस्तो समस्या होइन, होइन। अब मलाई चाहिँ उहाँहरूले चाहिँ हामी त्यहाँका अब ककनी गाउँपालिकाका पदाधिकारी, धुनबेसी नगरपालिका पदाधिकारीसँग पनि छलफल गर्दाखेरि तपाईँहरूले फोहोर यहाँ नल्याउनुहोस् उहाँहरूले भन्नुभएको छैन।
हजुर।
किन भन्दा रिकग्नाइज उहाँहरूकै हो, होइन, उहाँहरूकै रिकग्नाइजमा अहिलेसम्म भइरहेछ, होइन, नत्र त यो कन्टिन्यू हुँदैन थियो होला नि त। अहिलेसम्म भइरहेछ। अझ व्यवस्थित गर्ने भनेर बञ्चरे डाँडामा जाएको छ। यो चाहिँ सबैले स्वीकारेको कुरा नै भयो, होइन।
हजुर।
होला कतिपय कुरा चित्त नबुझेको आफ्नो कुरा होला। त्यस कारण चाहिँ अब हामीले के चाहिँ विश्वास दिलाउन चाहन्छु भन्दाखेरि जस्तै महानगरको हैसियतले जति गर्नुपर्ने हामीले गरिरहेछौँ, त्यसमा नगरे भने फेरि हामीले चाहिँ त्यो चाहिँ पैसा दिएर यो ती दियो, हामी महानगरले ठुलै काम गर्यो त्यो पनि भनेको छैन है। फेरि हामीले ठुलै गऱ्यौँ सबै
मेयर साहबहरूको कुरा त्यो छ।
होइन, हामीले सबै यो 1 करोड दिएको सबै महानगरले नै गरेर सबै विकास भयो त्यो पनि भनेको छैन। त्यो केही सिडमनी हो, केही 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 हो। त्यो चाहिँ के भन्दाखेरि हुन्छ नि एक्सचेन्ज, यो बापत यो गरे बापत यो भन्ने किसिमको यो सानो चाहिँ टोकन मनी जस्तै हो, त्यो ठुलो एमाउन्ट होइन।
हजुर। हजुर।
तर मैले भन्नु खोजेको के भन्दा अब महानगरपालिकाले त्यो असरलाई पनि ध्यान दिएको छ। उहाँले भने जस्तो यो सबै त्यहाँको छलफल भइरहेछ, त्यहाँको सबै रिपोर्टहरू हामीसँग छ। त्यसकारण चाहिँ अब कार्यान्वयन बञ्चरेमा जाँदाखेरि यी अहिले जे जति समस्या आइरहेछ त्यो समाधान नआउने गरी, समस्या नआउने गरी हामी समाधान गर्न अग्रसर छौँ। तर हामीले पनि भनिरहेछौँ कि थप त्यहाँको चाहिँ के भन्दाखेरि त्यो चाहिँ थप चाहिँ मुआब्जा दिनको लागि चाहिँ नेपाल सरकारले पनि त्यो व्यवस्था गर्नु पर्यो भनेर उहाँ त्यो उपभोक्ता समिति, गाउँपालिका सबै बसेर छलफल गरेर हामी नेपाल सरकारलाई अनुरोध पनि गरिसकेका छौँ।
हजुर।
क्षतिपूर्तिको त्यो चाहिँ आसपासको क्षतिपूर्तिको लागि त अब नेपाल सरकारले अधिग्रहण गर्ने पनि नेपाल सरकार, त्यो मुआब्जाको चाहिँ रेट राख्ने पनि नेपाल सरकार भएको कारणले हामीले अनुरोध गरिसकेका छौँ। त्यसकारण त्यो चाहिँ के भन्दा हाम्रो चाहिँ त्यो ठाउँको चाहिँ महानगरको पनि माया छ, त्यहाँको चाहिँ स्थानीय बासिन्दाको पनि चिन्ता छ, चिन्ता हामीसँग पनि हामीले जाहेर गरेका छौँ। त्यो भएर नै हामीले चाहिँ वार्षिक त्यो क्षतिपूर्ति बापत त्यहाँ चाहिँ के भन्दा धान, यो मकै अनि त्यो मैले अघि स्क्वायर फिटको भने नि पट्टि यति यति भनेर हामीले चाहिँ वार्षिक चाहिँ 50 लाख चान्चुन चाहिँ हामीले चाहिँ यहाँ उहाँहरूलाई त्यो क्षतिपूर्ति दिइरहेछौँ, 50 लाख रुपियाँ होला, त्यो अबु होला।
हजुर। हजुर। नवराजजी, हजुर,
तर चाहिँ के भन्दा हाम्रो चिन्ताको विषय र समस्या भएर नै यो कुराहरू गरे हो नि महानगरले।
महानगरपालिकाको प्रयास जारी छ। त्यसो भए अन्त्यमा नवराजजी के भन्न चाहनुहुन्छ छोटोमा?
जारी छ।
अब यस्तो छ, हामीले के भनेको छौँ भने उहाँहरूलाई विकल्प दिएर आउनुहोस्, कम्तीमा सिस्डोलबाट तपाईँ बञ्चरे जाँदै हुनुहुन्छ भनेपछि सिस्डोलको व्यवस्थापनको यो यो तरिकाले हामी व्यवस्थापन गर्छौँ, उहाँसँग प्लान हुनु पर्यो।
हजुर।
त्यसको व्यवस्थापन पछाडि बञ्चरे जाँदाखेरि यो यो गर्छौँ, त्यहाँ लगेर खालि खनाइदिने मात्र होइन भनेर त्यहाँको व्यवस्थापन सँगसँगै त्यहाँको विकास निर्माण, सिस्डोललाई पोस्ट क्लोजर गरेर त्यहाँ सुरुवात गर्न, डम्पे बञ्चरे डाँडा सुरुवात गर्नलाई यो यो हामीसँग प्लान छ।
हजुर।
उहाँहरूको मेयर फोरमले के गर्नु पर्यो भने नेपाल सरकारसँग हामीले यो यो तपाईँहरूको पक्षमा माग गरिदिएका छौँ, यो यो चिज चाहिँ हामीले दिन सक्छौँ, अहिले हामीलाई यो 1 वर्षमा यो हुन्छ, 2 वर्षमा यो हुन्छ, 3 वर्षमा यो हुन्छ भनेर हामीलाई विकल्पसहित दिनुभयो भने उहाँहरूलाई हामीले चाहिँ त्यो बञ्चरे डाँडा पनि ल बनाउनुहोस् अथवा चाहिँ डम्प गर्नुहोस्, फोहोर ल्याएर राख्नुहोस् भन्ने कुरामा यो चाहिँ उपत्यकाको मात्र नभएर राष्ट्रको समस्या हो। त्यो यहाँको मान्छे पनि राष्ट्रकै राज्यकै नागरिक हो, त्यहाँ सिस्डोलका मान्छे पनि राज्यकै नागरिक भएको हुँदा हामीले एउटा ठाउँको समस्या लिएर समाधान गर्दा अर्को ठाउँमा पनि समस्या नपरोस् भन्ने ढङ्गले उहाँहरूको मेयर फोरमबाट चाहिँ त्यो कुराको ग्यारेन्टी गर्नु पर्यो।
हजुर। हजुर।
त्यो ग्यारेन्टी भइसक्यो भने नेपाल सरकारले मलाई लाग्छ त्यो तुरुन्तै, त्यो धेरै मिनट लाग्दैन जस्तो लाग्छ मलाई, मन्त्री परिषदको एउटा निर्णयले सबै कुराको चाहिँ डिसिजन हुन्छ। तर किन नेपाल सरकार गर्न चाहेन या उहाँहरूको मेयर फोरमले यो कुरालाई चाहिँ अगाडि लानु भएन, यति मात्र कुरा हो। हामीले त्यहाँ भनेका छौँ, अहिले हामी प्रधानमन्त्री कार्यालयमा पनि हामीले दर्ता गरेका छौँ एउटा निवेदन के छ भने त्यो भौगोलिक समायोजन पनि गर, काठमाडौँ उपत्यकाभित्रको फोहोर काठमाडौँ उपत्यकाभित्रै राख्ने हिसाबले तिनवटा ककनी नुवाकोटपट्टिको 3टा वडा र धादिङपट्टिको एउटा वडालाई काठमाडौँमा समायोजन गरेर 4 वडा प्लस अर्को एउटा समिति त्यहाँको म्यानेजमेन्ट कमिटी जस्तो अधिकार सम्पन्न समिति जस्तो त्यो एउटा बनाइदिनु र मान्छे र फोहोर एकै ठाउँमा नबस्ने हुँदा मान्छेको जग्गा जमिन चाहिँ कति हो, राज्यलाई आवश्यक पर्ने जति लिदेऊ, यतिमा हामीले भनेका छौँ।
हजुर। हजुर।
त्यो कुरा चाहिँ नेपाल सरकारलाई पनि हामीले दर्ता गरेका छौँ। उहाँहरूको मेयर फोरममा पनि हामी त्यो कुरा गर्छौँ।
हजुर।
उहाँहरूले त्यो मेयर फोरममा चाहिँ हाम्रा विषय सुन्ने वातावरण बनाइदिनु भनेर हामीले उहाँलाई अनुरोध गर्छौँ।
हजुर, हस्, कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नुवाकोटको सिस्डोलको फोहोर व्यवस्थापन, स्थानीयको समस्या र महानगरले चालिरहेको कदमका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम एबीसी वाचको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।